आकाशवाणी हो। समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र मंगोलियाका राष्ट्रपति खुरेलसुख उख्ना बीच आज नयाँ दिल्लीमा प्रतिनिधि मण्डल स्तरीय वार्ता सम्पन्न भएको छ। केन्द्रीय कृषि तथा ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले हालैको बाढ़मा क्षति भएका 36,703 घरहरूको पुनर्निर्माण गर्ने पंजाबको प्रस्तावलाई केन्द्र सरकारले स्वीकार गरेको बताउनु भएको छ। रेल मन्त्री श्री अश्विनी वैष्णवले आज भर्चुअल माध्यमबाट नयाँ डोर टू डोर माल र पार्सल सेवाहरूको उद्घाटन गर्नुभयो। भारतले भोलिदेखि संयुक्त राज्य अमेरिकाका लागि अन्तर्राष्ट्रिय डाक सेवा पुनः शुरू गर्नेछ। अनि निर्वाचन आयोगले बिहार विधानसभा चुनावको दोस्रो चरणको लागि इलेक्ट्रोनिक भोटिङ मशिन र भीभीप्याटको पहिलो औचक जाँच पूरा भएको बताएको छ। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी र मंगोलियाका राष्ट्रपति खुरेलसुख उख्नाबीच आज नयाँ दिल्लीमा प्रतिनिधि मण्डल स्तरीय वार्ता सम्पन्न भएको छ। वार्तामा दुवै पक्षले मानवीय सहायता, मंगोलियाका सम्पदा क्षेत्रको जीर्णोद्धार, आप्रवासन, भू खनिज स्रोतमा सहयोग, सहकारीको प्रवर्धन र डिजिटल समाधानको आदान प्रदानमा सहयोग गर्ने जस्ता विषयमा सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यस अवसरमा दुवै नेताहरूले भारत र मंगोलियाका द्विपक्षीय सम्बन्धको 70औं वर्षगाँठको अवसरमा संयुक्त रूपमा स्मारक डाक टिकट जारी गरेका छन्।
भारत और मंगोलिया अपने राजनयिक संबंधों के 70 वर्ष और स्ट्रेटेजिक पार्टनरशिप के 10 वर्ष मना रहा है। इस अवसर पर आज हमने एक ज्वाइंट पोस्टल स्टैम्प जारी किया है, जो हमारी साझा विरासत, विविधता और गहरे सभ्यतागत संबंधों का प्रतीक है।
नयाँ दिल्लीमा संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, भारतले मंगोलियाका नागरिकहरूलाई निशुल्क ई भिसा प्रदान गर्ने निर्णय गरेको छ। उहाँले भन्नुभयो, भारतले मंगोलियाका युवा सांस्कृतिक राजदूतहरूको भारत वार्षिक भ्रमणलाई पनि प्रायोजन गर्नेछ। श्री मोदीले भन्नुभयो, भारत र मंगोलिया बीचको सम्बन्ध कूटनीतिक मात्र होइन, तर यो दुवै राष्ट्रहरू बीचको आत्मीय र आध्यात्मिक सम्बन्ध हो।
हमने आपसी साझेदारी को स्ट्रेटेजिक पार्टनरशिप का रूप दिया था। पिछले एक दशक में इस पार्टनरशिप के हर आयाम में नई गहराई आई है, नया विस्तार आया है। हमारा रक्षा और सुरक्षा सहयोग भी लगातार मजबूत हो रहा है। ट्रेनिंग कार्यक्रमों से लेकर दूतावास में डिफेंस एटेशे की नियुक्ति तक हमने कई नई पहल की है। मंगोलिया के सीमा सुरक्षा बलों के लिए भारत नए कैपेसिटी बिल्डिंग प्रोग्राम भी प्रारंभ करेगा।
केन्द्रीय कृषि तथा ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले हालैको बाढ़मा क्षति भएका 36,703 घरहरूको पुनर्निर्माण गर्ने पंजाबको प्रस्तावलाई केन्द्र सरकारले स्वीकार गरेको बताउनु भएको छ। यसका लागि प्रति घरलाई 1,60,000 रूपियाँ दिइनेछ। आज लुधियानामा पत्रकारहरूसँग बातचीत गर्नुहुँदै उहाँले भन्नुभयो, राज्य सरकारले पहिले 14,000 घरहरू प्रस्ताव गरेको थियो, तर पछि हिज राति यसलाई बढ़ाएर 36,703 गरिएको छ। यो उहाँको मन्त्रालयले प्रधानमन्त्री आवास योजना ग्रामीण अन्तर्गत पहिले नै स्वीकार गरिसकेको थियो। श्री चौहानले भन्नुभयो, यो सहमति पत्र पंजाबका कृषि मन्त्री गुरमीत सिंह खुडियालाई हस्तान्तरण गरिएको छ। उहाँले राज्यका प्रभावित किसानहरूलाई निशुल्क अन्नको बिउ उपलब्ध गराउन 74 करोड़ रूपियाँको रकम पनि स्वीकृत गरिएको बताउनुभयो। मनरेगा कार्यक्रम अन्तर्गत कार्य दिन पनि 100 दिनबाट बढ़ाएर 150 दिन पुर्याइनेछ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले हालैको बाढ़ प्रभावित पंजाबको भ्रमणको क्रममा घोषणा गर्नुभएको 1600 करोड़ रूपियाँको राहत प्याकेज मध्ये राष्ट्रिय आपदा राहत कोषको 240 करोड़ रूपियाँको अग्रिम किस्ता जारी भइसकेको छ। इलेक्ट्रोनिक्स र सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले आज भन्नुभयो, आन्ध्र प्रदेशमा गुगलले घोषणा गरेको नयाँ गिगीबाट स्केल एआई केन्द्रले भारत एआई मिशनको लक्ष्यहरू पूरा गर्न लामो यात्रा तय गर्नेछ। गुगलले आन्ध्र प्रदेशको विशाखापट्टनममा आर्टिफिसियल इन्टेलिजेन्स केन्द्र स्थापना गर्न आगामी 5 वर्षमा 15 अरब अमेरिकी डलर निवेश गर्ने घोषणा गरेको छ। यो संयुक्त राज्य बाहिर कम्पनीको सबैभन्दा ठूलो एआई केन्द्र हो।
नयाँ दिल्लीमा भारत एआई शक्ति कार्यक्रममा बोल्नुहुँदै श्री वैष्णवले भन्नुभयो, एआई केन्द्रले भारत एआई मिशनमा धेरै तरिकामा योगदान पुर्याउनेछ। उहाँले अझ भन्नुभयो, एआईले आज विश्वले काम गर्ने तरिकालाई मौलिक रूपमा परिवर्तन गरिरहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। रेल मन्त्री श्री अश्विनी वैष्णवले आज भर्चुअल माध्यमबाट नयाँ डोर टू डोर माल र पार्सल सेवाहरूको उद्घाटन गर्नुभयो। यी सेवाहरू दिल्लीदेखि कोलकातासम्म ट्रान्जिट कन्टेनर सेवा र मुम्बईदेखि कोलकातासम्म रेलवे पार्सल भ्यान सेवाबाट शुरू गरिएको छ। यो घर घर पार्सल सेवाले कुशल ह्याण्डलिङ र सामानहरूको समयमै डेलिभरी सुनिश्चित गर्दछ। श्री वैष्णवले भन्नुभयो, घर घर सेवाको दक्षता देशको लागि अत्यन्त आवश्यक छ र यस सेवाले दक्षता बढ़ाउनेछ र रसद लागत कम गर्नेछ। केन्द्रीय श्रम एवं रोजगार तथा युवा मामिला तथा खेल मन्त्री मनसुख माण्डवियाले आज संसद भवनमा उपराष्ट्रपति सीपी राधाकृष्णनसँग भेट गर्नुभयो। उपराष्ट्रपतिलाई श्रम र रोजगार मन्त्रालय र युवा मामिला तथा खेलकुद मन्त्रालयका प्रमुख पहल र नीतिगत सुधारहरूको बारेमा जानकारी प्रदान गरियो। उहाँले श्रम तथा रोजगार मन्त्रालयले श्रम कानूनलाई सरलीकृत गर्नुको साथै सामाजिक सुरक्षालाई अभिवृद्धि गरी विभिन्न क्षेत्रमा रोजगारका नयाँ अवसरहरू सिर्जना गर्न गरिरहेको कामप्रति खुशी व्यक्त गर्नुभयो। उहाँले श्रमिकहरूको हितमा सुधार ल्याउन र समावेशी आर्थिक विकासको दिशामा भारतको यात्रालाई अगाडि बढ़ाउन मन्त्रालयको प्रतिबद्धताको पनि प्रशंसा गर्नुभयो। भारतले भोलिदेखि संयुक्त राज्य अमेरिकाका लागि अन्तर्राष्ट्रिय डाक सेवा पुनः शुरू गर्नेछ। संचार मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, भारतीय डाकले अमेरिकी सीमा शुल्क र सीमा सुरक्षासँग व्यापक प्रणाली विकास र समन्वयपछि अब डेलिभरी ड्यूटी पेड प्रोसेसिङको लागि एक अनुपालन संयन्त्र स्थापना गरेको छ। मन्त्रालयले जोड़ दिएको छ कि यो नयाँ व्यवस्थाले पूर्ण नियामक अनुपालन, त्वरित सीमा शुल्क निकासी र कुनै अतिरिक्त शुल्क वा ढिलाइ बिना अमेरिकामा सम्बोधन गर्न सहज डेलिभरी सुनिश्चित गर्दछ। केन्द्रीय कानून तथा न्याय राज्य मन्त्री अर्जुन राम मेघवालले आज नयाँ दिल्लीमा कानूनी सूचना प्रबन्धन र ब्रिफिङ प्रणाली LIMBS को लाइभ केस ड्याशबोर्डको उद्घाटन गर्नुभयो। कार्यक्रममा सम्बोधन गर्नुहुँदै श्री मेघवालले यस पहलको उद्देश्य सरकारी मुद्दा प्रबन्धनमा पारदर्शिता, जवाफदेहिता र दक्षता बढ़ाउनु रहेको बताउनु भएको छ। निर्वाचन आयोगले बिहार विधानसभा चुनावको दोस्रो चरणको लागि इलेक्ट्रोनिक भोटिङ मेसिन EVM र VVPAT को पहिलो औचक जाँच पूरा भएको बताएको छ। दोस्रो चरणमा राज्यका 20 जिल्लाका 122 निर्वाचन क्षेत्रमा मतदान हुँदैछ। जिल्ला निर्वाचन अधिकृतले राष्ट्रिय र प्रदेश स्तरमा मान्यता प्राप्त दलका प्रतिनिधिको उपस्थितिमा EVM व्यवस्थापन प्रणालीको छड्के जाँच सम्पन्न गरेको आयोगले जनाएको छ। आयोगले विधानसभा चुनावको पहिलो चरणको लागि EVM र VVPAT को औचक जाँच पूरा गरिसकेको छ। पहिलो चरणमा 121 सीटमा मतदान हुँदैछ। निर्वाचन आयोगले राष्ट्रिय प्रदेश मान्यता प्राप्त राजनीतिक दलका प्रतिनिधिलाई निर्वाचन क्षेत्रगत नामावली सार्वजनिक गरिएको जनाएको छ। कोइला र खानी मन्त्री श्री जी किशन रेड्डीले आज नयाँ दिल्लीमा कोइला र खानी मन्त्रालयका वरिष्ठ अधिकारीहरूसँग एक बैठकको अध्यक्षता गर्नुभयो। एक सामाजिक मीडिया पोस्टमा उहाँले भन्नुभयो, बैठकले चलिरहेको खनन र CSR परियोजनाहरूको प्रगतिको समीक्षा गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र मंगोलियाका राष्ट्रपति खुरेलसुख उख्नाबीच आज नयाँ दिल्लीमा प्रतिनिधि मण्डल स्तरीय वार्ता सम्पन्न भएको छ। केन्द्रीय कृषि तथा ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले हालैको बाढ़मा क्षति भएका 36,703 घरहरूको पुनर्निर्माण गर्ने पंजाबको प्रस्तावलाई केन्द्र सरकारले स्वीकार गरेको बताउनुभयो। रेल मन्त्री श्री अश्विनी वैष्णवले आज भर्चुअल माध्यमबाट नयाँ डोर टू डोर माल र पार्सल सेवाहरूको उद्घाटन गर्नुभयो।
भारतले भोलिदेखि संयुक्त राज्य अमेरिकाका लागि अन्तर्राष्ट्रिय डाक सेवा पुनः शुरू गर्नेछ। अनि निर्वाचन आयोगले बिहार विधानसभा चुनावको दोस्रो चरणको लागि इलेक्ट्रोनिक भोटिङ मशीन र भीभीप्याटको पहिलो औचक जाँच पूरा भएको बताएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर बिहानीको 7:25मा पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।